धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
को संयुक्त कार्यक्रम हो। तसर्थ हामीले कार्यक्रम सेट
यो
सम्मेलनका सभापतित्व गरिरहनुभएका नेप्सेका आदरणीय अध्यक्ष,
साकोस शिखर गोष्ठीमा
महासङ्घका आदरणीय अध्यक्षज्यू, माननीय
यो सफलताका साथ सम्पन्न होस् भनेर शुभकामना दिइरहँदा
राई, जो पूर्व अकुको पूर्व
आर्थिक विकास र समृद्धि अब हाम्रो अभियानको महत्त्वपूर्ण पाटो हो। त्यस कारणले यो अभियानमा अहिले सिङ्गो मुलुक एकताबद्ध भएर लाग्नुपर्ने जरुरी छ। समृद्धि प्राप्तिको लागि, यो समृद्धिको शिखरमा मुलुकलाई पुर्याउनको लागि अहिले मुलुकले वेगवान गतिका साथ अगाडि बढ्ने सङ्कल्प गरेको छ, उद्घोष गरेको छ। वर्तमान सरकार यही दिशामा नेतृत्व गर्नको लागि सङ्कल्पबद्ध छ। अहिले धेरै खालका समस्याहरूसित जुधेर हामीहरू हाम्रो अगाडिका समस्याहरूलाई समाधान गर्छौँ भन्ने प्रतिबद्धताका साथ हामीहरू आर्थिक विकास र समृद्धिको लागि अगाडि बढिरहेका छौँ। हामी सबैलाई थाहा छ, तीनवटा निर्वाचन सम्पन्न भए। ती तिनैवटा निर्वाचन सम्पन्न भएपछि जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूको नेतृत्वमा सरकार बनेको छ। अब हामीहरूले यो परिवर्तित सन्दर्भलाई ख्याल गरेर अब चारवटा कुरामा ध्यान दिनु जरुरी छ। त्यो चारवटा कुरा, हिजोका कतिपय नीतिगत कुराहरू अब हिम्मतका साथ अपडेट गर्नुपर्ने जरुरत छ। यहाँहरूले भन्नुहोला, ती हिजोका नीतिहरू के के हुन्? हामी कार्यशालाहरूमा, गोष्ठीहरूमा छलफल गरेर अब अपडेट गर्नुपर्ने ती नीतिहरूको बारेमा हामी एक ठाउँमा उभिनु जरुरी छ। हिजोका कानुनहरू, ती कतिपय कानुनहरूलाई संशोधन गर्नुपर्ने र कतिपय कानुनहरू नयाँ बनाउनु पर्ने जरुरत छ। हिजोका संरचनाहरू हामीलाई कतिले सघाए, कतिले सघाउन सकेनन् या हाम्रो अभियानमा बाधक पनि रहे, ती संरचनाहरूलाई अपडेट गर्नुपर्ने जरुरत छ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको तर्फबाट मलाई
बचत तथा ऋण सहकारी अर्थात् अन्य सहकारीहरूको क्षेत्रबाट परिचालित भइरहेको
सहकारी विभागका रजिस्ट्रारज्यू छौँ र अब हामीले लिनुपर्ने कार्यदिशा के हुन्छ भन्ने विषय परिचालन गरेर आफ्नो हितमा उपयोग गर्ने कुराहरू हामीले साथसाथै
गर्दा तपाईँहरू यो बहसबाट, आजको शिखर गोष्ठीबाट तपाईँहरूले निकालेका निष्कर्ष वास्तवमा सरकारको लागि फिडब्याक हुनेछ। सहकारी क्षेत्रको ऐनलाई, अहिले चलिरहेको ऐनलाई संशोधन गर्ने कुरामा पनि फिडब्याक हुनेछ कि तपाईँहरूले छलफल गरेर अगाडि बढाउनुहोस् र हामी खुल्ला ढङ्गले छलफल गर्न तयार छौँ। सहकारी फिल्डका तपाईँ नेतृत्व अगुवाहरू जो यहाँ हुनुहुन्छ, तपाईँहरू सँगै बसेर फेरि तपाईँहरूलाई काम गर्न कहाँ कहाँ अप्ठ्यारो पर्छ, कहाँ कहाँ अप्ठ्यारो परेको छ, ती सबै कुराहरू फुकाउन, ती सबै कुराहरू बसेर फुकाएर अगाडि बढ्न हामी तयार छौँ। त्यसो भएको कारणले त्यो खुल्ला हृदयले, खुल्ला ढङ्गले, हिजो जस्तो कुनै एउटा सेटभित्र होइन, अब अलिक फराकिलो भएर सबै सेटमा बसेर छलफल गर्न हामी तयार छौँ।
सरकारको बीचमा अवलम्बन गर्न पर्ने कुराहरू भइरहेका कुराहरू केही साथै हामीले स्वनिर्भर अर्थतन्त्रको कल्पना गरिरहेका छौँ। रणनीतिक साझेदार सरकारको लगानी हुँदैन यसमा प्रायः मनन गरौँ र मनन गर्ने क्रममा अहिलेको गोष्ठीले वास्तवमा यो बचत तथा ऋण सहकारी 36 लाख भनेको 2 करोड 64 लाख जनसङ्ख्या यहाँलाई मैले स्वागत त गरेँ।
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।